दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो बच्चँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जा। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एकखेप शिर पनि झुकाउँछु मेरो आमा हरिमाया पोखरेलज्यू यो एउटा यो घर परिवारको मात्रै आमा हुनुहुन्न थियो, राष्ट्रको आमा हुनुहुन्थ्यो। हरिमाया पोखरेलले हामीलाई कति काम गर्ने मौका दिनुभयो, कति सिकाउनु भयो, उहाँका अवसरहरू हामीले अहिले भनेर सक्दैनौँ। आज यत्रो तमाम उपस्थित छ, अघि कति आएर गइसक्नुभयो, अझै कति आउनुहुनेछ। यो आउने र जाने खेला त जारी नै रहन्छ। तर अब आमाले यो भेला देख्न पाउनु भएन, एउटा दुःखद कुरा हो नि त। अब म पनि अलिकति दुई चारजना चिनेको मान्छे छु, म गएको दिन कतिजना आउनुहुन्छ होला भनेर मैले कल्पना गर्छु, तर अब त्यो म देख्न पाउँदिनँ नि त। तर के छ भने आमाको आत्मा देखिरहेको, एकदम आमाको आत्मा जीवित छ, आमाको शरीर मात्रै गएको छ। कीर्ति यस्य यसो यस्य कीर्ति यस्य सजीवती भनेर वेदान्तले भन्छ। यो माथिल्लोपट्टि यत्रो सामुदायिक भवन बने त बडा खुसी लाग्यो, अघि मान्छे दङ्ग परेर भने वास्तवमा आमाको एउटा इतिहास त्यहाँ रहेछ, मलाई खुसी लाग्यो। तर राष्ट्रको लागि, समाजको लागि, देशको लागि, उहाँको आत्मा मोक्ष बनाउनको लागि जति दिग्गज दिग्गज भाइहरू हुनुहुन्छ नि, त्यस्ता त्यस्ता व्यक्तित्व बनाएर यो समाजलाई दिनुभएको छ नि। त्यसले गर्दा अब हामीले कुनै चिन्ता गरिरहनु पर्ने अवस्था छैन। त्यसमा उहाँले मागेको साथ दिनुपर्छ। अघि हाम्रो चाहिँ हाम्रो कृष्ण पोखरेलज्यूले अघि भन्नुभयो एउटा कोष हामी राखौँ, ठिकै छ, तपाईँले सुरु गर्नु भएको छ, सबै आमाले नै आफै सुरुवात गरिदिएर छ त्यो पनि होइन र? अघि भन्नुभयो नि त, गरौँ केही गरौँ भनेर उत्साह दिने काममा जहाँ पनि उहाँ पुग्नुहुन्थ्यो, हामीलाई डर पनि लाग्थ्यो, आमाले मार्नुहुन्छ यो, हामीले केही गर्न सकेनौँ, आमासँग जाने कसरी भन्दै अस्ति आयो उहाँकोमा जन्मदिनको शुभकामना भव्य चलिरहेको छ। अकस्मात हामी यहाँ आयौँ अनि आमालाई भेट्यौँ, फोटो खिच्यौँ, गफ गऱ्यौँ, त्यहाँबाट हामी चलेका थियौँ। लगभग लगभग होला
5-6 महिना चाहिँ म कहीँ हिँडेको छैन
सर नमस्ते।
के भएर?
सर नमस्ते।
लडेकन। नमस्कार।
के भएर?
आएर जाने कुरा
बिरामी हुँदा ज्यान बिरामी छैन।
लडेर यो पछाडिको मेरुदण्डैमा अलिक समस्या।
मैले आफूले जाँदाखेरि कमसेकम एउटा विषयवस्तुमा त्यो डिलमा बसेर मन्थन गर्ने मान्छे
होइन, उहाँ फेरि यहाँ पोखरेल परिन्छ है।
मान्छे त हो।
छिमेकी हो।
भिडियो आयो क्या भरेमा?
होइन, यो फलारी बाको हो कि
फेरि आज पनि पार्दैन। ल।
जाने होइन बिर्तामोड?
र बिर्तामोड समेतको एकजना बन्धुलाई चाहिँ संयोजन गरेर दुईपट्टिका समितिलाई परमार्जित परिमार्जित गर्ने किसिमको काम चाहिँ बिर्तामोडमा हाम्रो सचिव हुनुहुन्छ प्रेमनारायण पोखरेल, उहाँको निवासस्थलमा हाम्रो एउटा कार्यालय पनि छ, वंशावलीहरू पनि त्यहीँ राखिएका छन्, मिटिङ कहिलेकाहीँ त्यहाँ बस्ने पनि गर्दछौँ र त्यहाँ चाहिँ हामी बसेर तमाङ धारा र बिर्तामोड नगर समिति अब अत्यन्तै तड्कारो रूपमा बनाउनु छ, किनभने केन्द्रबिन्दु हो।
बिर्तामोड म पनि आउँछु एकछिनमा।
झापाको
मलाई भेटेर ल्याएको भन्दा पनि भएन।
भरे भान्जाले फेरि रातो उडालो अहिले
कमसेकम दारी अलिकति नहलाइकन चाहिँ पार लागेन भन्ने खालका कुरा चर्चा हुँदै गर्दा मैले आउटिएको मात्र हो। मलाई यस्ता कुरामा
चाहिन्छ नि, सबैजना चाहिन्छ।
र हामी
हजुर
श्रद्धाञ्जलीका शब्दहरू व्यक्त गर्न चाहन्छु र यो शोकाकुल परिवारहरूलाई धैर्य धारण गर्ने
हजुर, म पनि हतार हतारमा आएँ कि गफ गर्नै पाइएन, भन्नै पाइएन।
सभा पनि अब यो विसर्जन भएको भन्नुभएको हुनाले समितिको तर्फबाट सभा विसर्जन भएको जानकारी गराउन चाहन्छु। परिवारको तर्फबाट पनि अब उहाँ पोखरेल।